गगन थापा र शेखर कोइराला एकै ठाउँमा हो भन्ने भइरहेछ। उहाँलाई मात्रै होइन, रविजीलाई टार्गेट गरेर होइन, तलबाट गुट बनेर त आउँदैन, माथि नै गुट बन्छ। यो न्यायालयले जे भन्छ त्यही सरकारले गरिरहेछ। काङ्ग्रेस पार्टीले गएर मुद्दा हालेको होइन। सहकारीमा जो जो ठगिएका छन् ती ठगिएका जनताहरूको लागि नेपाली काङ्ग्रेसले बोलेको, उहाँलाई मात्रै होइन, रविजीलाई टार्गेट गरेर होइन। पार्टीभित्र यो जुन किसिमको गुट उपगुट छ त्यो गुट उपगुटलाई रोक्नु पर्यो। अधिवेशन चाहिँ हामी सबै साथीहरूको माग समयमा हुनुपर्छ भन्ने नै छ। गोलबेडाको भाउ एकैचोटि 40 रुपियाँबाट 120, 50, 180सम्म पुग्यो र त्यो एउटा गोलबेडाको भाउलाई पनि अहिले सरकारले कन्ट्रोल गर्न सकेको छैन। यो क्रियाशील भन्ने चाहिँ जब अधिवेशन आउँछ त्यो अधिवेशन आएको 5 महिना 6 महिना अगाडि आएर भर्न दौडिरहने के।
नमस्कार, नेपाल मञ्च संवादमा यहाँहरूलाई स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हरिशरण नेपाली हुनुहुन्छ। यहाँलाई स्वागत छ नेपाल मञ्च संवादमा।
नमस्ते हजुर, सब ठिक छ प्रकाशजी।
आराम हुनुहुन्छ? अहिले काङ्ग्रेस के गर्दैछ? सरकारमा पनि छ, तर यता पार्टीतिर चाहिँ के गर्दैछ?
अहिले हाम्रो 100 दिने अभियान चलिरहेछ पार्टीको। विशेष गरेर अहिले सबै नेता कार्यकर्ता आफआफ्नो जिल्लामा खटिरहेका छन् र नेताहरूलाई हाम्रो केन्द्रीय सदस्यहरू प्राय सबैजना 100 दिने कार्यक्रमको लागि जिल्ला जिल्लामा खटिनु भएको छ र त्यहाँ गएर हामीले टोल इकाइसम्म त्यहाँ चाहिँ हाम्रो क्रियाशीलका बारेमा र धेरै पक्षका विषयमा छलफलमा हुनुहुन्छ, कुनै कार्यक्रममा हुनुहुन्छ र त्यहाँका अवस्थाहरू त्यहाँका समस्याहरू बुझ्ने क्रममा हुनुहुन्छ।
तल्लो तहबाट कस्ता कस्ता प्रश्नहरू तपाईहरूलाई तेर्सिरहेका छन् अहिले? जुन अभियानका क्रममा तपाईँहरू जोडिनु भएको छ तल्लो तहका नेताहरूसँग, स्थानीय स्तरमा काम गरेकाहरूसँग।
विशेष गरेर तल चाहिँ यो टिकटका विषयलाई लिएर कुरा उठेका छन्, सङ्गठनका विषयलाई लिएर कुरा उठेका छन्, क्रियाशीलको कुरा उठेका छ। क्रियाशीलकामा पनि अब धेरैले क्रियाशील पत्र एउटा आइडी कार्ड हुन्छ, त्यो कार्ड पाएनन् भन्ने कुरा छ। अनि चलायमान भएन, माथिबाट अब उम्मेदवार पनि लाद्ने काम मात्रै भयो, उम्मेदवार चाहिँ जो नेताको खल्तीमा छ त्यसले मात्रै टिकट पाउने भयो भन्ने कुराहरू छन्। धेरै कुराहरू छन्। तर अहिले विशेष गरेर हामीले क्रियाशील साथीहरूलाई उहाँहरूलाई एक्टिभ बनाउनु, उहाँहरूको मनोबल उच्च पार्नु र नेपाली काङ्ग्रेसको सिद्धान्तमा रहेर र हामीले गर्न खोजेको देश सेवा, यो अहिलेको परिस्थिति, यो अहिलेको हाम्रो संविधान अनुसार र देशलाई कसरी अब विकासको तर्फ उन्मुख गर्ने, समृद्धिकोतिर लिएर जाने भन्ने कुरा हाम्रो एक चरणमा त्यहाँ एउटा अभिमुखीकरण तालिम जस्तै पनि हामीले गरिराखेका छौँ र साथीहरूलाई क्रियाशील भएर एक्टिभ भएर लाग्नको लागि पनि प्रेरित गरिरहेछौँ र उहाँहरूको गुनासो चाहिँ विशेष गरेर देश भ्रष्टाचारमा लिप्त छ, यो भ्रष्टाचार रोक्नु पर्यो हैन, र पार्टीभित्र यो जुन किसिमको गुट उपगुट छ त्यो गुट उपगुटलाई रोक्नु पर्यो। धेरै गुटहरू भए हैन, यी कुराहरू चाहिँ साथीहरूको कम्प्लेन छ। नेपाली काङ्ग्रेस भएर एउटा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा आइरहेको छ। अब त्यसलाई हामीले विशेष गरेर केन्द्रीय सदस्यहरू तपाईँहरू आफै विभिन्न गुटमा लाग्नु भएको छ तपाईँहरूले हामीलाई चाहिँ के दिन सक्नुहुन्छ भनेर औँला उठाएको अवस्था पनि हामीमा छ। र त्यस कारणले अब हामीले यी सबै धेरै कुराहरूबाट हामीले केही कुराहरू बुझ्नु पनि जरुरी छ र उहाँहरूले हामीलाई धेरै कुराहरू त्यहाँको परिस्थितिका बारेमा तल्लो लेभलका क्रियाशील साथीहरूको र विशेष गरेर हाम्रा कार्यकर्ता साथीहरूको चाहना के छ, उहाँहरूले खोज्नु भएको के छ, उहाँहरूले कस्तो किसिमको काङ्ग्रेस चाहनु भएको छ, त्यो कुराहरू चाहिँ हामीले पढ्ने मौका पाएका छौँ र हामीले उहाँहरूले भनेको कुराहरू देखेका छौँ र बुझेका छौँ।
कस्तो चाहना रहेछ ती तल्लो तहमा, जबकि हिजो पानी बाराबारको अवस्था जस्तै थियो भन्छन् तल्लो तहमा। अहिले जोसँग तपाईँहरू गठबन्धन गरेर सरकार चलाइरहनु भएको छ, कहिले पनि हामी मिल्न सकेनौँ, अहिले त्यही हिजोकै कुरालाई लिएर अहिले बोलचाल छैन, तर सत्तामा चाहिँ सबै कुरा मिल्दो रहेछ भन्ने पनि हामी कहीँ कता सुन्छौँ क्या यो कुरा, त्यसप्रति प्रश्न उठेन?
प्रश्न उठेका छन् साथीहरूको, तल्लो तहका अधिकांश साथीहरूको भनाइ चाहिँ के छ भने हामी कसैसँग पनि गठबन्धन नगरेर एक्लै लड्नुपर्छ। धेरै साथीहरूको कुरा त्यही नै छ, एक्लै लड्नुपर्छ र नेपाली काङ्ग्रेस के अब कसैको बैशाखी लिएर मात्रै उठ्न सक्ने अथवा हिँड्न सक्ने अवस्था हो र? नेपाली काङ्ग्रेस त धेरै अगाडिदेखि हैन, 2004 साल 3 सालदेखिको नेपाली काङ्ग्रेसलाई अहिले त्यो अवस्था आयो र भन्ने प्रश्नहरू कार्यकर्ता साथीहरूबाट आएको छ। तर अब हामीले केही कुराहरू साथीहरूलाई सम्झाउने प्रयासहरू गरेका छौँ। परिस्थिति र हाम्रो संविधान अनुसार पनि र यो संविधान ल्याएपछि यो संविधानलाई सही ट्र्याकमा, सही बाटोमा हिँडाउनका लागि, सही ट्र्याकमा लिएर जानका लागि हामीले केही कुराहरू हामीले कम्प्रोमाइज गर्नु परेको छ। त्यो जस्तै गठबन्धनको सरकार हामीले त्योसँग मिलेर सरकार बनाउनु पर्ने अवस्था पनि आएको छ र यो सरकार बन्नु पनि यो देशलाई बनाउने नै हो भन्ने छ। हामीले केही सम्झाउन सकेका छौँ, तर अब आउने, अब हुने 84 भनौँ अथवा अब आउने अधिवेशन भनौँ, त्यसमा चाहिँ हामीले अब सही रूपमा अधिवेशन चाहिँ हामीले क्रियाशील साथीहरू तल्लो लेभलबाटै त्यहीँबाट छानेर प्रतिनिधि आएर गुट उपगुट नगरिकन र नेताहरू जसले काम गर्न सक्छ जनताको त्यही साथीहरूलाई भोट हाल्ने र माथिल्लो तहमा ल्याउने क्रियाशील साथीहरूको चाहना त्यो छ। अब ग्रुपिजम उहाँहरूले चाहनु भएको छैन। त्यसले गर्दा चाहिँ धेरै काङ्ग्रेसमा धेरै ठुलो क्षति भएको छ भन्ने उहाँहरूले पनि बुझ्नुभएको छ र जिल्लामा पनि धेरै साथीहरू आफै आफै जुत्दा र एउटा साथी उठिरहँदा अर्को साथी बागी उठेर हारिरहँदा जुन किसिमको विडम्बनाहरू भोग्नु परेको छ त्यो साथीहरूले बुझ्नु भएको छ र त्यो साथीहरूले अब मिलेर जाने कुरामा सहमत हामीले केही कुरामा गराउन सकेका छौँ र केही जिल्लाहरूमा अझै बाँकी छ, वार्ता हुँदैछन्। कतिपय कुराहरूमा यत्रो ठुलो पार्टी छ, हामीभित्र पनि कतिपय कुराहरू मिलेका छैनन्, त्यो मिलाउँदै लिएर जानुपर्ने अवस्था पनि छ र सबै कुरो यो 100 दिने कार्यक्रममै सबै समाप्त भइहाल्छ। जुन किसिमका विवादहरू छन् हाम्रो पार्टीभित्र पनि केही समस्याहरू छन्, ती समस्यालाई सुधार गरेर लिएर जाने कुरामा हाम्रो क्रमबद्ध कन्टिन्युस रूपमा हामी अगाडि बढिरहेका छौँ।
हजुर, काङ्ग्रेसमा तपाईँले भर्खर उठाउनुभयो क्रियाशील सदस्यको विवाद, यो 2067, मलाई लाग्छ 2067 सालको असोज 1 गतेदेखि 5 गतेसम्म तय भएको 12औं महाधिवेशनका बेला यो आएको थियो यो विषय। त्यसपछि निरन्तर रूपमा झनै बल्झिँदै बल्झिँदै यो समस्या अहिलेको गत महाधिवेशनमा पनि देखियो।
हो।
अब ठ्याक्कै अर्को आउने महाधिवेशन अब 2 वर्ष मात्रै करिब करिब बाँकी छ।
हो,
त्यो बिचमा यो सल्टेला, तपाईँलाई त्यस्तो ठ्याक्कै सल्टिन्छ जस्तो लाग्छ? यति लामो समयदेखि अल्झिरहेको।
होइन, अब यो क्रियाशील विवाद त धेरै अगाडिदेखि थियो पनि, हुँदाहुँदै पनि त्यो विवादलाई हामीले समाधान गरेर अधिवेशनमा हामी गएकै हो। अब अहिले यो 100 दिने कार्यक्रम राख्नुको एउटा प्रमुख कारण यो पनि हो। यो एउटा पनि यो पोइन्ट मतलब एउटा उद्देश्य पनि छ कि क्रियाशील धेरै ठाउँमा पुगेको छैन र क्रियाशील साथीहरूलाई हामीले, सदस्य साथीहरूलाई हामीले लिपिबद्ध गर्ने, कम्प्युटराइज गर्ने, होइन, डिजिटली रूपमा राख्ने भन्ने कुराहरू पनि आएका छन्। र त्यस कारणले गर्दाखेरि अहिले क्रियाशील साथीहरू धेरै साथीहरू कोही असन्तुष्ट भएर, कोही सन्तुष्ट भएर, कतिले अब घुर्की लगाएरै पनि मतलब चाहिँ अब राखिरहनु भएको छैन, मतलब क्रियाशील भरिरहनु भएको छैन। अब हिजो भएका साथीहरूको पनि बाँकी छ। सबै साथीहरूको चाहिँ के छ भन्दाखेरि यो नेताहरूको पनि के रहेछ भने यो क्रियाशील भन्ने चाहिँ जब अधिवेशन आउँछ त्यो अधिवेशन आएको 5 महिना 6 महिना अगाडि आएर भर्न दौडिरहने के, त्यो किसिमको परिपाटीले चाहिँ त्यस बेला चाहिँ अलिकति अन्धाधुन्द हुने र त्यस बेला चाहिँ नेताहरूले अलिकति आफ्ना मान्छे र पैसाको बलमा केही मान्छेहरू घुस्ने हो कि भन्ने डर सबैतिर छ। र त्यो चाहिँ एउटा के हो भने त्यतिखेर एउटै घरका 5 जना पनि क्रियाशील साथीहरू बनाइदिएका छन् भोट लिनका लागि। र यसरी चाहिँ नहोस् भन्ने आम क्रियाशील साथीहरूको चाहिँ माग छ। र हामीले त्यसलाई चाहिँ अब कसरी यो चाहिँ लिपिबद्ध गर्ने र यो क्रियाशील साथीहरूलाई अहिले बेलैमा हामीले उहाँहरूलाई फर्म भराएर उहाँहरूको क्रियाशील कार्ड चाहिँ वितरण गरेर एउटा इन्ट्याक्ट राख्ने त्यो कुरामा यो 100 दिने कार्यक्रमको प्रमुख मुद्दा, प्रमुख काम पनि त्यो र पहिलो काम पनि त्यही हो जस्तो हामीले लागेको छ र हामीले त्यही काममा अगाडि बढिरहेका पनि छौँ।
हजुर, अहिले अब काङ्ग्रेस मलाई लाग्छ अब महाधिवेशनमा होमिएको छ। अब जिल्ला जिल्लामा जाने, त्यसपछि आफ्नो पक्षमा पार्ने काम त नेताहरूले भित्रभित्र गरिरहनु भएको छ। कसरी अगाडि बढ्ला अबको महाधिवेशन?
अब जनता धेरै बुझ्ने भइसकेका छन् र क्रियाशील साथीहरू त अझ धेरै बुझ्छन्। अब एउटा मैले देखेको चाहिँ अबको समयमा म क्रियाशील साथीहरूलाई म धेरैवटा जिल्ला पुगेँ, धेरै क्रियाशील साथीहरूले धेरै कुरा बुझ्नुभएको जस्तो मलाई लाग्छ र उहाँहरू एक मिनटमा अब अहिले जे खोज्दा पनि एउटा मोबाइलमा होइन, डिजिटल माध्यम छ अहिले, हामीले धेरै कुराहरू प्राप्त गर्न सक्छौँ, धेरै कुरा, धेरै इन्फर्मेसन, धेरै समाचार र धेरै थिति बेथिति समाचारहरू सबै लिने गरेका छौँ र ती साथीहरूले पनि प्राप्त गरेका छन् र साथीहरूले धेरै कुरा पढ्ने जान्ने मौका पाएका कारणले र धेरै जिल्लाहरूका कुराहरू पनि सुनेका कारणले साथीहरू अब त्यो भ्रममा नपर्लान् भन्छु अहिलेलाई। तर त्यहाँ एउटा किसिमको खेल हुनसक्छ। अब यो आफ्नो बसमा पार्ने भन्ने कुरा चाहिँ क्रियाशील साथीहरूलाई आफ्नो कामले, आफ्नो व्यवहारले र अब आउने चाहिँ अधिवेशनमा मैले के के कुरा गर्ने र नेपाली काङ्ग्रेसलाई कसरी बलियो बनाउने, नेपाली काङ्ग्रेसलाई अब कसरी चाहिँ जनताको माझमा चाहिँ एउटा सबल र जनताको काम गर्ने, यो एउटै मात्र संस्था होइन, यो राजनीतिक संस्था यो नेपाली काङ्ग्रेस नै हो। यो हिजो पनि गरेको, आज पनि गरेको र भोलि पनि गर्ने पार्टी यही हो भनेर हामीले लिएर जाने त्यस्ता साथीहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ आफ्नो बसमा पार्न सक्नुहोला अहिलेका भाइहरूलाई, अहिलेका क्रियाशील साथीहरूलाई। नत्र भने अर्को एउटा पैसाको बल हुनसक्छ। अब त्यसले कतिवटा कस्तो दायरा चाहिँ त्यसले ओगट्न सक्ला, त्यो अबको अधिवेशनपछि हेर्न बाँकी नै हुन्छ।
हजुर, अबको काङ्ग्रेसको सभापति को हो त्यसो भए भनिदिनुहोस् न हामीलाई। अब अहिले धेरैको नामहरू आइरहेछ कि सभापतिको यो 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 अथवा यो गुट हुँदैन, यो गुट छैन, अब ध्वस्त भयो भन्ने काङ्ग्रेसभित्र यो गाई गुई कता कता सुनिन्छ।
एक्ज्याक्टली।
त्यसो भए अबको लिडर को हो त काङ्ग्रेसको?
काङ्ग्रेसमा अब अहिले हाम्रो सभापति शेरबहादुर देउवा आदरणीय दाई भए हुन्जेलसम्म त उहाँले अब म हुँदिनँ भनिसक्नु भएको छ र यसपछि उहाँको आशीर्वाद लिन पनि धेरै अध्यक्षको लागि, सभापतिको लागि दावेदार धेरै अगाडि बढिरहनु भएको छ, तपाईँहरूले पनि देख्नुभयो होला। तर अब यो अहिलेको परिस्थितिमा म ठ्याक्कै मैले अघि भनिहालेँ, धेरै क्रियाशील साथीहरू, महाधिवेशन प्रतिनिधि साथीहरूले भोलिको दिनमा वाच गर्नुहुन्छ नै। र यो एउटा अहिले कठिन समय पनि छ, किनभने देशमा धेरै किसिमका अप्ठ्याराहरू पनि हामीले पार गरेर आएका छौँ र यो देशको बारेमा चिन्ता गर्ने मान्छे, विशेष गरेर यो देशलाई देशको बारेमा चिन्ता गर्ने मान्छे र यो देशलाई बनाउँछु भन्ने मान्छे र सबै क्रियाशील साथीहरू र सबै पार्टीलाई एक ढिक्का बनाएर एउटा चाहिँ समेटेर र यो पार्टीलाई चाहिँ यो भनौँ न भ्रष्टाचार रहित र आम जनताको भावनालाई सम्बोधन गर्ने गरेर जुन चाहिँ नेताले अगाडि सरेर विश्वास दिलाउन सक्नुहुन्छ त्यो सभापति हुनुहुन्छ। र अब नाम भन्नलाई चाहिँ यस्तो अवस्था छ, यो तपाईँहरूले भनिहालौँ, यो कटफट
नाम भनिदिनुहोस् न। तपाईँलाई मैले सिधै भन्थेँ, शेखर कोइराला कि गगन थापा, अहिले चर्चामा आएको नामहरू यही नै हो।
होइन, उहाँहरू त अहिले भर्खरै पनि सँगसँगै हुनुहुन्छ भन्ने कुराहरू आइरहेछ। एक साथीहरूले हामी गगन थापा र शेखर कोइराला एकै ठाउँमा हो भन्ने भइरहेछ। अरू पनि हुनुहुन्छ, जस्तै पूर्णबहादुर खड्का पनि अहिले रेसमा हुनुहुन्छ, हाम्रो प्रकाशमान सिंह पनि रेसमा हुनुहुन्छ, विमलेन्द्र निधि योभन्दा अगाडि पनि उहाँ पनि रेसमा हुनुहुन्छ। धेरै साथीहरू रेसमा हुनुहुन्छ। मलाई लाग्छ हाम्रो सभापतिजीले पनि तपाईँहरू लाग्नुहोस्, जसले चाहिँ सबै क्रियाशील आम काङ्ग्रेस साथीहरूको मन जित्न सक्नुहुन्छ त्यही सभापति हुनुहुन्छ भनेर भनिरहनु भएको छ उहाँले पनि। भनेपछि अब यहाँ कसलाई को हुनुहुन्छ भन्ने अलि बहुत गाह्रो छ। तर गगनजी, अब शेखर दाई, उहाँहरू स्वाभाविक रूपमा युवाहरूको चाहना गगनजीप्रति होला, शेखर दाईप्रति अझ सबै किसिमको साथीहरूको चाहना होला। तर अब अहिले यो विषम परिस्थितिलाई, यो पार्टीलाई अहिले अलिकति के छ भन्दाखेरि तपाईँले देख्नुभयो होला, यो अघिल्लो योभन्दा अगाडिको आम निर्वाचनमा पनि हामी कुन पोजिसनमा थियौँ, अहिले आएर हामी एउटा गठबन्धन गरेपछि हामी फर्स्ट पोजिसनमा आयौँ र भोलि यो पार्टीलाई बिना कुनै गठबन्धन अगाडि लिएर जान सक्ने, पहिलो पार्टी बनाउन सक्ने त्यो खुबी जसले राख्नुहुन्छ त्यो साथी आउनुहुन्छ।
तपाईँको विचारमा को चाहिँ त्यसका लागि योग्य हो?
अब मैले चाहिँ अहिले यो नै भनेर भन्न सक्ने नै मैले त्यो देखिरहेको छैन। अहिले सबैजना कम्पिटिसनमा हुनुहुन्छ, दौडिरहनु भएको छ। अहिले एज अ म केन्द्रीय सदस्य मैले पनि देखिरहँदा सबैतिर चाहिँ उहाँहरू सबैको दौडधुप बराबर रूपमा छ र आम नेपाली काङ्ग्रेसका साथीहरूको मन जित्ने प्रयासहरू सबैतिरबाट उहाँ भइराखेको छ। अब एउटा कुरा चाहिँ के हो भने पार्टीभित्र पनि धेरै सुधारहरूको खाँचो छ। मैले भनिहालेँ अघि नै पनि, पार्टीमा धेरै किसिमका सुधार र धेरै किसिमका चाहिँ अप्ठ्याराहरू छन्, त्यसलाई सबैलाई मिलाएर लिएर जान सक्ने साथी नै आउनुहुन्छ, आउनुपर्छ र हामीले पनि त्यसलाई सपोर्ट गर्ने हो। र त्यसका लागि चाहिँ अब म यहाँ अहिले यो ग्रुप पनि एउटा टिम पनि जरुरी छ। यो अहिले अधिवेशनकै बेलामा गुट उपगुट बन्ने भन्ने कुरो अरू बेला बन्ने होइन। अब यो गुट उपगुट के छ भन्दाखेरि हाम्रो अहिले बन्यो, यो चाहिँ अनन्तसम्म रहिरहन्छ, त्यो 5 वर्ष रहिरहन्छ कि 4 वर्ष। त्यसले गर्दाखेरि ठुलो दुर्घटनाहरू भइरहेछन्। यो उपगुट गुट भन्ने कुरो चाहिँ यो अहिले नै यो एउटा अधिवेशनको बेला बन्ने हो। यो अधिवेशनको बेलामा अब कुन गुट कसरी बन्छ र कतातिर चाहिँ पल्ला चाहिँ भारी हुन्छ र त्यसमा को को साथीहरू जोडिन्छन् त्यसले पनि अर्थ राख्दछ र त्यसले चाहिँ कतापट्टि चाहिँ को गएको छ र कुन कुन साथीहरू त्यहाँ हुनुहुन्छ त्यसले पनि चाहिँ पार्टीको सभापतिको टुङ्गो लगाउन सक्छ। यो अहिले अलि हतार हुन्छ जस्तो लाग्छ। मैले यही मान्छे भन्दाखेरि मैले हतार गरिदिए जस्तो हुन्छ कि जस्तो लाग्छ मलाई।
तर पार्टीको गुटको छाया त भातृ सङ्गठनहरूमा पनि देखिन थाल्यो, जबकि तय भएका भातृ सङ्गठनमा पनि यो गुट ऊ गुट भनेर त्यहाँ लागिसकेका छ।
अब
महाधिवेशन भातृ सङ्गठनहरूको महाधिवेशनकै कुरा गर्दैछु, नेविसङ्घमै देखियो त्यो कुरा त।
हिजो देखियो होला। अब अहिले अब बिस्तारै अन्यलता हुँदै जान्छ। यो गुट उपगुट भन्ने कुरो यो अब अहिले यो अधिवेशनको लागि जब अब जिल्लामा सुरु हुन्छ अथवा क्षेत्रमा अथवा वडामा सुरु हुन्छ, त्यसपछि गुटहरूले काम गर्न सक्छ। तर गुटले काम गर्ने भनेको चाहिँ के हो भने जब माथिबाट एउटा गुट बनेर तल सिर्जित हुँदै जान्छ, त्यो तलबाट गुट बनेर त आउँदैन, माथि नै गुट बन्छ। तर माथि गुट बन्दाखेरि त्यो गुटमा लाग्ने चाहिँ र आफ्नो नेता जो सबैको आफ्नो नेताहरू हुन्छन् र अथवा नेता हुन्छन् भन्दा पनि अब अहिलेको अब जेनेरेसन अहिलेको क्रियाशील साथीहरूले चाहिँ कसले काम गर्न सक्ला र कसले चाहिँ यो देशलाई उँभो लाउन सक्ला, कसले पार्टीहरूलाई मिलाएर लिएर जान सक्ला, अब त्यो चुज गर्नेवाला छन् र त्यो गुटमा चाहिँ मान्छेहरू प्रवेश गर्ने धेरै सम्भावना देखिएको छ। र त्यो गुट नबन्ने भन्ने त छैन, गुट बन्छ। तर अहिले यो कटफट हुने बेला छ कि कटफट भनेको कुन साथीहरू कुन नेताहरू कहाँ कहाँ बस्छन्, को कोसँग जान्छन्, कता कता गएर गुट बनाउँछन्, त्यो अझै टुङ्गो लागिसकेको छैन। अहिले यो सल्भ लगाइरहेको अवस्था छ। यो सल्भ लगाइरहेको अवस्थाबाट अब एउटा ठ्याक्क एउटा ढिक्का भएर एउटा गुट बनेर बस्नलाई चाहिँ अब चाहिँ टाइम लाग्ला भन्छु म।
हजुर, अब यही बिचमा ठ्याक्कै तपाईँहरूको महाधिवेशनपछि फेरि सङ्घीय निर्वाचन हुन्छ। काङ्ग्रेसलाई जहिले पनि के छ भन्दा यो गुटले चाहिँ निर्वाचन हारेको भन्ने जहिले पनि त्यहाँभित्र बहस छलफल हुन्छ।
त्यो हो पनि।
फेरि समयमै महाधिवेशन हुन्न कि भन्ने एउटा आशंका पनि छ, त्यसैलाई देखाएर के लाग्छ यहाँलाई?
अब अधिवेशन चाहिँ हामी सबै साथीहरूको माग समयमा हुनुपर्छ भन्ने नै छ। परिस्थिति के आउँछ, जस्तै हामीहरूले अझै पनि जिल्लाहरूमा 25-26 वटा जिल्लाहरू छन्, त्यहाँ हाम्रा अलिकति विवादहरू छन्, त्यहाँ मिलाउनु छ र धेरै चाहिँ साथीहरू क्रियाशील साथीहरूलाई यो 100 दिने प्रोग्रामले मात्रै पुग्दैन जस्तो लागिरहेछ। अझै अर्को एउटा प्रोग्राम हामीले गर्नुपर्छ भन्ने लाग्छ र त्यसपछि महाधिवेशनको तयारी गर्नुपर्ने हुन्छ र ती गर्नलाई समय त पर्याप्त छन् काम गरेमा, र काम नभएको खण्डमा केही समय केही पछाडि जान पनि सक्छ।
अनि अब थोरै सरकारलाई हेरौँ न, कस्तो प्रतिक्रियाहरू पाउनुभयो 100 दिने अभियानकै क्रममा पनि? तपाईँहरूको नेतृत्वमा त छैन, तर एमालेको नेतृत्वमा काङ्ग्रेस सरकारमा छ। यो सरकारलाई चाहिँ जनताले अथवा तपाईँकै ती कार्यकर्ताले चाहिँ कसरी मूल्याङ्कन गरेका रहेछन्?
अब सरकारबाट पूर्ण रूपमा सन्तुष्ट छैनन्, पार्टीका साथीहरू पनि छैनन्, जनताहरू पनि छैनन्।
त्यसो भए यो गठबन्धन फुट्छ?
अब सन्तुष्ट छैन भन्दैमा यो पार्टी फुट्छ भन्ने मलाई लाग्दैन, मतलब यो गठबन्धन फुट्छ भन्ने लाग्दैन। तर समस्या के हो भने अहिले जनताहरू एउटा मोबाइलमा जसरी हामी कुनै साइट अथवा कुनै चिज कुनै कुराहरू खोज्दाखेरि तुरुन्त एभाइलेबल हुन्छ नि, त्यसै गरी जनताले विकासहरू पनि चाहिरहेको अवस्था हो। जनताहरू त्यही किसिमको विकास र त्यही किसिमको एउटा फास्ट वेमा चाहिँ विकास होस् भन्ने चाहन्छ। जस्तै अहिले एउटा नागढुङ्गाबाट तपाईँ चितवन निस्किँदाखेरिको जुन बाटोको अलपत्रता छ र नानघाटबाट बुटोल जाँदाखेरि जुन बाटोको अवस्था छ, यो उदाहरण मात्रै हो। यो यस्तो बाटोको अवस्थामा जनताहरू निराश छन्। जनताले खोजेको एकदम धेरै छ, तर सरकारले दिन त्यही अनुरूपले जनताले चाहेको जसरी उसले डेलिभर दिन सकेको छैन। त्यो समस्या छ। त्यो समस्या कहाँनिर छ भन्दा सायद यो आफ्टर कोभिड पछि वर्ल्ड वाइड नै एउटा एक किसिमको आर्थिक मन्दी भयो र त्यो मन्दी पनि प्रमुख कारण हो भन्ने मलाई लाग्छ। र हाम्रो जस्तो अन्डर डेभलपिङ कन्ट्री अझै पनि त्यो मन्दीको मारमा छ र हामीले अहिले हाम्रो उत्पादन क्षेत्रमा हामीले कुनै पनि लगानी र आर्जन गर्न सकिरहेका छैनौँ। हामी भर्खर भर्खर एउटा विद्युतको व्यापार गर्न कोसिस गरिरहेका छौँ। अब यस्तै हामीले जबसम्म यी सबै कुराको तुरुन्त तुरुन्त चाहिँ मतलब चाहिँ विकास गर्नका लागि र हामीले सोचे जस्तो गर्नका लागि हामीले उत्पादनमा ध्यान दिनु जरुरी छ। हामीले विकास गर्नका लागि हामीले आफै केही मात्रामा निर्भर, आफैमा निर्भर हुने उद्योगहरू हैन त्यो सञ्चालन गर्नु जरुरी छ र यहाँ लगानीहरू भित्राउनु जरुरी छ र यहाँ भएका ब्याङ्कमा थुप्रेर बसेका पैसालाई जनताको माझमा लिएर जानुपर्छ। सहज र सहजीकरण गरेर जनताहरूको माझमा एउटा उद्योगमा उत्पादनमा लगाउन सक्यौँ भने यो देशको अलिकति केही कायापलट हुन्छ कि भन्ने लागेको छ। अब त्यो दिशातिर सरकार बढी उन्मुख हुनुपर्ने हो। सरकार अहिले त्योतिर उन्मुख त्यति धेरै देखिँदैन र उहाँहरूले गरिरहनु पनि भयो होला। तर एउटै सानो उदाहरण लिँदाखेरि पनि हामीले यो गएको असाढमा साउनमा होला, यो अब जुन काठमाडौँमा चाहिँ बाढी गयो, त्यो बाढी गएपछि अनायास रूपमा मैले एउटा उदाहरणको रूपमा मात्रै लिएँ, गोलबेडाको भाउ एकैचोटि 40 रुपियाँबाट 120, 50, 180सम्म पुग्यो र त्यो एउटा गोलबेडाको भाउलाई पनि अहिले सरकारले कन्ट्रोल गर्न सकेको छैन। अझै पनि 120 रुपियाँ किलो छ। त्यस कारणले गर्दाखेरि यो बजार भाउ हामीले उत्पादन गरेका कुराहरूलाई व्यवस्थित र बजार दिन नसक्नु, त्यसलाई हेर्न नसक्नु, बजारको यो मूल्य वृद्धिलाई कन्ट्रोल गर्न नसक्नु पनि एउटा जनतासँग डाइरेक्ट दैनिक, मैले त एउटा गोलबेडाको मात्रै उदाहरण दिएँ, यसमा धेरै कुराहरू यो दैनिक उपभोग्य चिजहरू छन्, यसमा एकदम लुटिएका छन् जनताहरू र यसमा चाहिँ सरकारको ध्यान पुग्नुपर्छ। त्यस कारणले पनि अलिकति पूर्ण रूपमा जनताहरू सन्तुष्ट छैनन्, कार्यकर्ता साथीहरू पनि सन्तुष्ट छैनन्।
तपाईँकै मन्त्रीहरूले खुसु खुसु भन्छन् अरे के ओलीसँग काम गर्न एकदमै असहज भयो, हस्तक्षेप भयो जतासुकै। त्यसो भए किन सरकारलाई चाहिँ टेको हालिरह त काङ्ग्रेसले? यस्तो पहिलो पार्टी टेको हाल्न जरुरी छ एमालेलाई?
जरुरी त छैन, तर टेको भन्दा यो अहिले एउटा एक किसिमको हामीले सात बुँदे सहमति अगाडि बढेका छौँ। त्यो बुँदामा कहीँ कतै पनि विचलन आएको छैन। अब सामान्य रूपमा हाम्रा मन्त्रीहरूले पनि काम आफ्नो हिसाबमा दिनरात खटेर लागेको देखेका छौँ। भलै अब जनताको, मैले अघि पनि भने, जनताको एक्सपेक्टेसन ज्यादा छ र उहाँहरूको यस्तो भइदिए हुन्थ्यो भन्ने तुरुन्तै जनताको अपेक्षा धेरै छन् र त्योलाई सरकारले मिट गर्न सकिरहेको छैन। त्यहाँभित्र एउटा खाडल छन्, ती खाडल मैले अघि नै पनि भनिसकेँ र हाम्रा मन्त्रीहरू पनि लागिरहनु भएको छ। तर कुनै कुरामा कुनै मन्त्रालयमा केही कुराहरूमा विमति हुन सक्छन्, ती वार्ताद्वारा, बैठकद्वारा र एक यो एउटा वार्ता समिति पनि बनेको छ। वार्ता समिति भनेपछि हाम्रो आदरणीय उपसभापति पूर्णबहादुर खड्काको सरकारसँग पार्टीहरूले वार्ता गर्ने एउटा समिति बने। अब त्यसले त्यहाँ जे पनि कुराहरू हुन्छन् त्यही मार्फत भएका छन् र त्यस्तो हामीलाई लाग्दैन त्यहाँ कुनै असहमति छन् पार्टी मन्त्रीहरू बीच र प्रधानमन्त्रीजी र मन्त्रीज्यूहरू बीच त्यस्तो किसिमको अप्ठ्यारो सिचुएसन पैदा भएको छ भन्ने चाहिँ अहिलेसम्म हामीलाई लागेको छैन।
तर जनताबाट चाहिँ के प्रश्न आउन थाल्यो यो सरकारप्रति भन्दा आफूले माखो नमार्ने तर केही गर्छु भन्ने, केही देशका लागि योगदान दिन खोज्ने नयाँ दल नयाँ पुस्ताहरूलाई चाहिँ ठ्याक्कै सिद्धाउनै खोज्ने प्रवृत्ति चाहिँ सरकारमा देखियो भनेर प्रश्न आउन थाल्यो।
प्रश्न सिद्ध्याउने भनेर त कुनै पनि पार्टीलाई सिद्ध्याउँछु भनेर लाग्दा अनायास अब केही पनि नगरिकन, केही नभइकन कसैले कसैलाई पनि सक्याउन सक्दैन। एउटा कुरा, कुनै न कुनै कुरा कमी कमजोरीहरू हुनुपर्छ र हाम्रो पार्टी र हाम्रो सरकारमा भएका मन्त्रीजीहरूले आफ्नै कामलाई, आफ्नै कार्यलाई, देशको परिस्थिति जुन अवस्थामा छ, देशका कामहरू धेरै छन्, ती कामलाई हेर्न फुर्सद भ्याइरहनु भएको छैन र उहाँहरूले मलाई कुनै अर्को पार्टीप्रति अरू सोचेर त्यसलाई सिद्धाउनुपर्छ भन्ने कुरामा सोच्न भ्याउनु भएको जस्तो मलाई लाग्दैन।
त्यसो भए रास्वपामाथि के गरेको भनेर प्रश्न दिनौँ खेपिरहेछ सरकारले। रवी लामिछानेमाथि ज्यादती गर्यो, आफ्ना नेताहरूलाई जोगाउने।
रासोपामाथि चाहिँ मलाई के लाग्छ भने सरकारको काम मुद्दा परेपछि अभियुक्त अथवा जो दोषी हो उसलाई झिकाइदिनु भन्ने हो। सरकारले झिकाइदिन्छ, समाएर लगिदिन्छ, अदालतमा बुझाउँछ। यो अहिले अदालतमा छ, न्यायालयमा छ। यो न्यायालयले जे भन्छ त्यही सरकारले गरिरहेछ।
तर रविमाथि त मुद्दा यस्तो किसिमले लगाइयो कि यो आकर्षितै नहुने कानुनहरू टेक्यो सरकारले भन्ने पनि छ। आज भर्खर मात्र पनि सभामुखसँग चाहिँ रास्वपाका सांसदहरूले चाहिँ निलम्बन नगर्दिन भनेर ध्यानाकर्षण पनि गराउनु भयो। यस्तो गर्न मिल्छ?
निलम्बन तपाईँले देख्नु भएको छ, कतिपय सांसदहरू निलम्बन भएका छन्। कुनै पनि केस त्यो संसदीय व्यवस्थामा जे छ, नियम कानुनहरू जे छ त्योभन्दा बाहिर जान पाउनुहुन्न। त्यहाँ नियम जे छ त्यही अनुसार उहाँलाई कारबाही भएको छ। त्यो त्यहाँ यहाँले पनि हेर्न सक्नुहुन्छ, हामीले पनि हेर्न सक्छौँ।
तर रविलाई फसाउनकै लागि सम्पत्ति शुद्धिकरण जस्तोमा मुद्दा हालियो भन्ने पनि छ क्या काङ्ग्रेस पनि।
तपाईँलाई अहिले आएको
यो अहिले के छ भन्दाखेरि यो कुरा सहकारीको कुरा काङ्ग्रेसले नै उठायो, तर त्यो कुरा काङ्ग्रेसको कुरालाई पुष्टि गर्नको लागि हुँदै नहुने अथवा आकर्षितै नहुने कानुनहरू लगाएर चाहिँ रविमाथि मुद्दा दर्ता गरियो भन्ने आरोप काङ्ग्रेसमाथि नै उठ्यो, लाग्यो भनौँ न।
अब मुद्दा काङ्ग्रेसले लगेर काङ्ग्रेस पार्टीले गएर मुद्दा हालेको होइन। उहाँको मुद्दा जहाँ जहाँ अपचलन भएका छन् पैसा, जुन जुन सहकारीहरू मर्कामा छन्, जुन जुन सहकारीहरू डुबेका छन्, तिनीहरूले मुद्दा हालेका छन्। जुन सहकारीबाट पैसा गायब भएका छन्, साना साना बाटोमा मकै पोलेर जुत्ता पलिस गरेर खाने मान्छेहरूको पैसा जम्मा भएको ठाउँबाट पैसा हराएको छ, मुद्दा त्यहाँबाट परेको छ। नेपाली काङ्ग्रेसले थोरै त्यसमा केस हालेको छ र
संसद त अवरोध गरे हो नि।
संसद अवरोध त जनता त्यस्ता जो दिनभरि काम गरेर बेलुका खाने जनताहरूको पैसा घाँस बाँस लुटिँदाखेरि नेपाली काङ्ग्रेसले नबोलेर कसले बोल्छ?
त्यो बेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि छानबिन समिति गठन गर्नु पर्दैन भन्ने भन्नुभएको थियो। आज तपाईँहरू उहीँसँग कुम जोडेर हिँड्नु भएको छ।
तर छानबिन त भयो त, उहाँले हुँदैन भनेर भयो, छानबिन त भयो। नेपाली काङ्ग्रेसको उद्देश्य भनेकै यसलाई छानबिन गराउनु पर्ने थियो।
त्यो
यो उहाँलाई मात्रै होइन, रविजीलाई टार्गेट गरेर होइन, आम सबै सहकारीमा जो जो ठगिएका छन् ती ठगिएका जनताहरूको लागि नेपाली काङ्ग्रेसले बोलेको।
बेला प्रधानमन्त्री पुष्पकमल दाहालले के भन्नुभएको थियो भन्दा सबै निकायबाट बुझ्दाखेरि रविको सहकारीमा चाहिँ कुनै संलग्नता रहेनछ, मैले बुझिसकेँ, ऊ एकदमै निर्दोष छन्, सफा छन् भन्नुभएको थियो। तर सरकार पल्टिन साथ एकाएक सबै कुरा रविमाथि लाग्दाखेरि सबै अन्यलमा परे क्या जनताहरू। यो त फसाउनै लागेको हो कि रविलाई, कहिले कहाँ डुलाएको छ, कहिले पोखरा भनिएको छ, कहिले उता चितवन भनिएको छ, कहिले भैरहवा, यसरी लाँदा लाँदा कतै रविमाथि साँच्ची नै ज्यादती त गरेको होइन भन्ने खालको पूर्वाग्रह त राजनीतिक प्रतिशोध त होइन भन्ने चाहिँ आशंका अझै पनि जनतामा छ। कसरी प्रश्न पार्नुहुन्छ?
त्यो प्रमाणहरूले त्यो भनिरहेको छैन। तपाईँले प्रमाणहरू हेर्नुभएको होला, कतिचोटि पत्रिकाहरूमा, आम पत्रिकाहरूमा पनि आइरहेका छन्, मिडियाहरूमा पनि आइरहेका छन्। र म चाहिँ प्रधानमन्त्रीज्यूले त्यो बेला भन्नुभयो त्यो उहाँलाई कारवाही गर्नु मिल्दैन, तर अदालतले त माग्यो त, उहाँहरूले दोषी देखाइरहेछ त, त्यही भएर छानबिनको लागि न्यायालयले त अगाडि कदम चाल्यो त। उहाँको केही न केही नभइदिए भए न्यायालयले त्यो अनुसन्धानका लागि त समय माग्दैन थियो होला। म त प्रधानमन्त्रीज्यूले माफी माग्नुपर्छ भन्छु, त्यस्तो बोल्नुहुन्छ। अहिले त न्यायालयले उहाँहरूको कुरा त ठ्याक्क उल्टाइदियो त, होइन रहेछ त। जो प्रहरी प्रमुख हुनुहुन्थ्यो पहिला, उहाँले पनि भन्नुभएको छ, उहाँले पनि त्यो सजायको उहाँको पनि मिलोमतो देखिन्छ। यस कारणले गर्दाखेरि यो न्यायालय गुमराहमा राख्ने र आम जनताहरूको पैसा गुमेको छ, घरबार विहीन भएका छन्, ती जनताहरूको न्यायको लागि र ती जनताहरूको पैसा फर्काउनका लागि नेपाली काङ्ग्रेसले काम गर्छ र गर्नुपर्छ।
प्रचण्डले त माफी माग्नुपर्छ भन्नुभयो, केपी ओलीले माग्नुपर्छ कि पर्दैन त्यसो भए? अहिले त सत्ता सहयात्री, तपाईँहरूको दललाई लिड गरेर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री, उहाँले चाहिँ माफी माग्नु पर्दैन? उहाँले त अझ जागिर पनि मैले लगाइदिएको हो रविलाई भनेर शुद्ध भन्नुभयो।
त्यही त उहाँले के बुझेर त्यतिखेर भन्नुभयो, उहाँको चाहिँ कसको चाहिँ सल्लाहले, उहाँ त त्यतिखेर पदमा हुनुहुन्थेन होइन, उहाँलाई कसले चाहिँ त्यो भन्यो र कसको आधारमा उहाँले बोल्नुभयो त्यो उहाँले प्रस्ताउनु होला। र त्यो भन्नुभएको पनि छ कतिपय मिडियाहरूमा उहाँले। र यो विषयलाई चाहिँ जसले जसले उहाँ दोषी हुनुहुन्न भनेका छन्, यदि दोषी होइन भने उहाँहरूले देखाउन सक्नुपर्छ, उहाँ दोषी होइन भन्ने न्यायालयले देखाउनुपर्छ, अनि मात्रै उहाँहरूले भनेको सही हुनसक्छ।
हजुर, अब हामी लगभग लगभग अन्त्यतिर छौँ। अब हाम्रो अन्तिममा एउटा सेगमेन्ट छ तपाईँको सुझाव भन्ने। म 5 जना नेताहरूको नाम भन्छु, उहाँहरूलाई तपाईँले चाहिँ सुझाव दिनुपर्दा के के सुझाव दिनुहुन्छ त्यो चाहिँ तपाईँले दिनुहोला। शेखर कोइराला,
उहाँ आम नेपाली काङ्ग्रेसको कार्यकर्ताको मनोभावना र पार्टीको सबै किसिमको समस्याप्रति र यो जुन किसिमको गुट उपगुट अनन्तसम्म रहिरहन्छ त्यो समस्यालाई चाहिँ उहाँले चिर्न सक्नुपर्छ।
त्यस्तै गरी तपाईँलाई अहिलेका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली,
उहाँसँग अरू कुनै उपाय छैन। यो दुईटा पार्टीको गठबन्धन जुन छ यसलाई अनन्त यो गठबन्धन अवधिभर सबैलाई समेटेर देशलाई चलायमान राखेर देश विकासको काममा नियम कानुनहरू जुन रोकिएका छन् संसदमा, यी सबैलाई सबैको प्रतिनिधित्व गर्दै अगाडि बढ्नको लागि सुझाव गर्छु।
त्यसै गरी डाक्टर बाबुराम भट्टराई,
उहाँलाई जनता उहाँको काम कसैले बिर्सेका छैनन्। उहाँले प्रधानमन्त्री हुँदाखेरि गरेका कामहरू पनि जनताले बिर्सेका छैनन्। उहाँलाई अझ दरिलो भएर छुटेका सबै साथीहरूलाई समेटेर एक ढिक्का भएर आउन अनुरोध गर्छु।
रवी लामिछाने,
सबै कुराहरू जे कुरा उहाँबाट गल्ती भएका छन् त्यो कुरालाई स्वीकार गरेर जनताको माझ आउनुपर्छ।
त्यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह।
उहाँले यो काम आफ्नो कामलाई तदारुकताका साथ आफ्नो कार्य अवधिभर सही तरिकाले सञ्चालन गरिरहनुपर्छ।
हुन्छ, व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला भन्दै कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।